पार्यो।
तिनीहरू सबै नाश पार्यो। अनि 29 पद,
तर जुन दिन लोत सदोमबाट बाहिर निस्के,
जुन दिन लोट सदमबाट बाहिर निस्क्यो, त्यही दिन आकाशबाट
त्यही दिन आकाशबाट आगो र गन्धक बर्स्यो
आगो र गन्धक बर्स्यो
र तिनीहरू सबैलाई नाश पार्यो।
यहाँ दुईटा शब्द के पाउँछौँ हामीले ध्यान दिने कुराहरू, नाश पारे है। परमेश्वरले नाश गर्नु आउनु भएको होइन। परमेश्वर त यति प्रेमी हुनुहुन्छ, सबै मेरा छोराछोरी नाश नहुन्, जीवन पाउन्, परमेश्वरको चाहना यो छ। तर मान्छे किन नाश भए? परमेश्वरको डर नमान्दा, परमेश्वरप्रति विश्वास नगर्दा, परमेश्वरको आज्ञाकारी नहुँदाखेरि तिनीहरू के भए? नाश भएर गए है। त्यही भएर आज तपाईँ हामीलाई पनि यो प्रश्न गर्दै हुनुहुन्छ कि हाम्रो जीवन पनि यस्तै छ है। यहाँ चाहिँ हामी के यहाँ नाशको विषयमा हेरौँ। त्यसै कारण परमेश्वरको चाहना चाहिँ के भन, आउनुहोस् त पहिला मत्तीको पुस्तकमा आउनुहोस् त, परमेश्वरको इच्छालाई चाहिँ हामी हेर्छौँ। मत्तीको पुस्तक 8:18 को 14 पद पढिदिनुहोस् त। मत्तीको पुस्तक 18:14।
यही प्रकारले यी सानाहरूमध्ये
यही प्रकारले यी सानाहरूमध्ये
एउटै पनि नष्ट नहोस् भन्ने
एउटै पनि नष्ट नहोस् भन्ने
तिमीहरूका स्वर्गमा हुनुहुने पिताको इच्छा छ।
हाम्रो जो परमेश्वर हुनुहुन्छ नि स्वर्गमा, के भन्नुहुन्छ? एउटै पनि नाश नहोस्, सबै संसारका मानिसहरू, जाति भाषाका मानिसहरू नष्ट नहुन्, तिनीहरूले त्यो स्वर्गको राज्यमा आओस्। परमेश्वरको बोलाउ छ तपाईँहरू सबैलाई है। यदि हामीले प्रभुको कुरा सुनेर हामीले परमेश्वरलाई विश्वास गर्यौँ, आफ्नो पाप क्षमा मानिलियौँ भने के हुन्छ? हामी नष्ट हुँदैनौँ। परमेश्वरको इच्छा यही छ। आज संसारमा मान्छेको इच्छा के हुन्छ? भनेको जस्तो मानेन भनेदेखि मरोस् त्यो, नाश नहोस् त्यो, खतम भएर जाओस्, मान्छेले कति सराप्छन्। तर परमेश्वरको चाहना चाहिँ के छ? स्वर्ग र पृथ्वीको मालिक परमेश्वरको हरेक मेरो छोराछोरीहरू कोही पनि नष्ट नहुन्, चाहे त्यो चोर होस्, चाहे त्यो हत्यारा होस्, चाहे त्यो व्यभिचारी होस्, चाहे त्यो झगडालु होस्, तर त्यो पश्चातापी भएर आओस्, त्यो नष्ट नहोस्। परमेश्वरको चाहना यो छ। अनि अर्को यूहन्नाको पुस्तकमा आउनुहोस् त, यूहन्नाको पुस्तक 6 अध्यायको 39 पदमा पढिदिनुहोस्। यूहन्नाको पुस्तक, हजुर,
अनि मलाई पठाउनुहुने पिताको इच्छा यो छ,
मलाई पठाउनुहुने पिताको इच्छा यही छ,
उहाँले मलाई दिनुभएको सबैमध्ये एउटालाई पनि म नहराउँ, तर अन्तिम दिनमा त्यसलाई फेरि बौराएर उठाउँ।
उहाँले मलाई दिनुभएको एउटालाई पनि नहराउँ र अन्तिम दिनमा यो चाहिँ एउटा विश्वास गरिसकेपछि त्यो व्यक्तिहरूको लागि कुरा गर्दै हुनुहुन्छ है। एउटा पनि के भन्छ? नहराउँ। जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे, ग्रहण गरे, सबै तयारी हुन्। प्रभु येशू मसीह आउँदाखेरि सबैजना प्रभुसँग जानको लागि तयारी हुन्। अर्को 6:40 पढिदिनुहोस् त, यूहन्ना 6:40।
अनि मलाई पठाउनुहुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ
हजुर, हरेक जन जसले पुत्रलाई देख्छ,
र उनीमाथि विश्वास गर्छ,
उनीमाथि विश्वास गर्छ,
उसले अनन्त जीवन पाओस्।
अनन्त जीवन पाओस्। हेर्नुहोस् है, म उसलाई
अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु।
बौराएर उठाउनेछु। हेर्नुहोस् है, जसले पुत्रमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाओस्। त्यसै कारण तपाईँ हामी त्यत्तिकै भेला भएको होइन नि यहाँ है, टाइम पास गर्न आएको होइन नि हामी। यो संसार त एकछिनको लागि हो है, एक दिन हामी यो संसार छोड्नुपर्छ। मैले एउटा पाल्पामा एकजना घटना घटेको सुनेको थिएँ अस्ति। एकजना बाबुले, सायद हाम्रो सामुएल भाइको माइजूको आफ्नै मान्छे पर्छ, भर्खरको 14 वर्षको बाबु, उसलाई चाहिँ के रहेछ, मोबाइल खेलाउने बानी रहेछ, कति भन्दा पनि नमान्ने। अनि आमा बाबुले के गरे, मोबाइल नखेला बाबु भनेर चाहिँ अलिकति कराएछन्, अनि मोबाइल खोसेर राखेछन् है। एकछिनमा त बाबुले के गर्यो, गएर सिधा घरभित्र गएर रसी लिएर ह्याङ्गिङ गरेर मऱ्यो गरे। अहिले नाश गर्नलाई शैतानले यति युक्ति गराएको छ, आमा बाबुलाई डर देखाउने, ताकि आमा बाबुले केही नभनोस्, मेरो मर्जीले हिँड्न सक्यो, मेरो मर्जीले गर्न सक्यो। यो परमेश्वरबाटको होइन, एउटा शैतानबाटको हो है। यो फोन खेलाउने है। यो पनि एउटा शैतानको ठुलो युक्ति हो। अहिले कति गेमहरू आएको छ, गेमहरू खेल्ने मान्छेहरूमा त्यो नसा पसेको छ, छुट्टै सक्दैन। एकदम शैतानको युक्ति हो। त्यही भएर एकदम यसले चाहिँ हामीलाई के गर्छ? नाश पार्छ। तर जसले परमेश्वरको पुत्रलाई विश्वास गर्छ त्यसलाई अनन्त जीवन छ। अनि यो जीवन कसरी पाउँछौ? सित्तैमा पाउने जीवन हो है। अहिले हामी बाहिर देश क्यानाडा जानु पर्यो, अमेरिका जानु पर्यो, देश घुम्नु पर्यो, कति पैसा खर्च गर्नुपर्छ। स्वर्ग जानुको लागि एक टुक्रो पैसा हामीले प्रभुलाई दिनु पर्दैन, हेर्नुहोस् है। किनकि प्रभुले त्यो दाम तिरिसक्नु भएको छ। 2025 वर्ष अगाडि प्रभुले तपाईँ हाम्रो निम्ति रगत बगाइकन है शैतानमाथि, अन्धकारमाथि, मृत्युमाथि विजय भइसक्नु भएको छ। अब त हामीले केवल प्रभुलाई के गर्नु? पश्चातापी हुनु। प्रभु मेरो पापलाई क्षमा दिनुहोस्, आजबाट मलाई आफ्नो छोरा बनाउनुहोस्, छोरी बनाउनुहोस्, यति काफी छ है। रोमी 10 अध्यायको 9-10 पद अनुसार तिम्रो हृदयले विश्वास गर्नु, मुखले चाहिँ स्वीकार गर्नु। समय कमी भएकोले मैले धेरै वचन खोलिनँ। अनि यसै कारणले गर्दा परमेश्वरको इच्छा चाहिँ यो छ, तपाईँ हामीले एउटै पनि नष्ट नहुन्। अनि आज जति नै प्रभुलाई पाए कोही पनि नाश नहुन् भन्ने परमेश्वरको इच्छा छ। त्यसै कारणले तपाईँ हामीलाई सङ्गति दिनुभएको छ है, मण्डली दिनुभएको छ, प्रभुको दासहरू पठाउनुहुन्छ, कति पैसा खर्च गरेर युथ मिटिङहरू हुन्छ, भिबिएस मिनिस्ट्रीहरू हुन्छ है, होली कन्भोकेसनहरू हुन्छ, कति खर्च हुन्छ। यो सजिलो छैन नि यो सेवाकाई है। जिम्मा भार उठाउने भाइ बहिनीलाई कति थाहा हुन्छ त्यो कति कति यो भारी काम हो। तर प्रभुले सबै छोराछोरीलाई है परमेश्वरमा तयारी होन्, परमेश्वरको लागि तयारी होन्, परमेश्वरको राज्यको लागि भनेर नै यो गरेको कुरा हो। त्यही भएर यहाँ चाहिँ परमेश्वरको इच्छा के छ भन्दा त्यही छ। त्यसै कारणले अब लुटको स्वास्नीलाई के याद गर्ने त भन्दा तपाईँ हामी सबैलाई थाहा भइसक्यो होला। लुटको स्वास्नीको स्वभाव चाहिँ कस्तो थियो अरे? उनी चाहिँ के भएन? नाश भइन् कि जीवन पाएन? नाश भइन्। सबैलाई याद रहेछ, धन्यवाद। त्यसरी प्रभुको वचनहरू तिनी चाहिँ नाश भइन्। परमेश्वरको इच्छा थियो नाश हुनु लुटप्रति, लुटको स्वास्नीप्रति। उनी दुष्ट थिए है, उनीहरू शारीरिक विश्वासी थिए। अब्राहमको घराना र तिनीहरू परिवारमा एउटै सङ्गति गर्ने व्यक्ति थिए, तर उनीहरूको भित्री नयाँ जन्म भएको थिएन है। त्यसपछि जब उनीहरूको बिचमा यो गोठालाको बिचमा झगडा आयो, लुटले छोडेर गयो है, अब्राहम जस्तो व्यक्तिलाई, प्रभुको दासलाई छोडेर गयो। नम्बर 1 गल्ती त्यो है। उसले त भन्नु पर्थ्यो जे जस्तो भए पनि म तपाईँसँगै रहन्छु, उसले नछोड्नु पर्ने थियो। त अब्राहमले भने तिमी पूर्व जान्छौ, म पश्चिम जान्छु, तिमी रोज। अनि ऊ त एकदम शारीरिक मान्छे रहेछ, एकदम राम्रो हरियो देख्यो है, त्यो सदोम र गोमरा चाहिँ एकदम पापले भरिएको। त्यसै कारण हाम्रो पनि विश्वासीको आत्मिक आँखा खुलेन भने जहिले पनि हामी बाहिरको उज्यालोलाई मात्रै देख्छौँ, चमत्कारलाई मात्रै देख्छौँ है। तर हाम्रो जब आत्मिक आँखा खुल्छ नि, फेरि पावलले भन्नुहुन्छ यो संसारको त सबै गोबर तुल्य हो मेरो लागि है। जब पावलले चाहिँ यो कुरा जाने, संसारको कुरा त के ठान्छु गरे, गोबर तुल्य ठान्छु यो सबै कुरा। हेर्नुहोस् है, त्यही भएर उसले जब देख्यो आयो, त्यस पछाडि अब्राहम धर्मी व्यक्ति, सधैँ प्रार्थना गर्ने। अब्राहमको प्रार्थनाद्वारा लोटलाई, उसको श्रीमतीलाई, उसको परिवारलाई परमेश्वरले निकाल्नको लागि आज्ञा दिनुभयो है। उनीहरूलाई भन्नुभयो स्वर्गदूत गएर, तिमी अब निस्क, अब यो सदोम गोमरा नाश हुँदैछ। उनीहरू त एकदमै, उसको बुढीले त के भन्छ, अल्याङ तल्याङ गरे भन्छ है। पहिला उनीहरूको स्वभाव अल्याङ तल्याङ। हामी विश्वासीको पनि धेरै सेवा जाने, धेरै अल्याङ तल्याङ हुन्छौँ हामी है। सेवा 11 बजे सेवा छ भने हामी 10:30, 11:30, 12 बजे आइपुग्छौँ। प्रभुको दासले के भनेर, को बोल्ने हो प्रभुमा, को बोल्ने, कसको अधिकार छ, कसले मलाई बोल्छ, मान्छेमा त्यो हुन्छ। हेर्नुहोस् है, त्यही भएर साँचो विश्वासी जो विश्वास योग्य छ नि, लुकाको पुस्तक 16 अध्यायको 13 पदमा भन्छ, तिमी सानो कुरामा विश्वास योग्य भयो भने नि तिमी ठुलो कुरामा विश्वास योग्य हुन्छौ। त्यही भएर हामी प्रभुको छोराछोरी हो भने सेवा चाहिँ 10 बजे हो भने हामी जहिले पनि आधा घन्टा पहिले पुग्नुपर्छ। यो एउटा गवाई हो, हाम्रो नानीहरूले पनि देख्छन् है। अब सेवा 10 बजे हामी 11 बजे पुग्छौँ भने भोलि नानी नानी छिटो सेवा हिँड भने तपाईँ आफै त हिँड्नुहुन्न, मलाई के बताउनुहुन्छ बोल्ने बाटै बन्द। त्यही भएर विश्वासीको चाहिँ प्रभुको दासहरूको सबैको नम्बर 1 गवाई हो। गवाईले आत्मा बच्छ, गवाईले मण्डली उन्नति बढ्छ है। वचन मात्रै दिएर हुँदैन है। एकजना प्रभुको दास पास्टरले, ए हामी प्रभुको दासहरू हौँ, दुःखमा परेकोलाई चाहिँ हामीले पैसा दिनुपर्छ, हेल्प गर्नुपर्छ। एकजना तल बस्ने बहिनीले सुनिरहेको रहेछ, पास्टर बाउले पैसा माग्नु पर्यो भनेर सेवा भ्याएपछि पास्टर बाउ अलिकता मलाई पैसा चाहिएको थियो भनेछ। अनि कहाँ दिन्छु म, तपाईँले भर्खर वचनमा त भन्नुभएको थियो नि भन्दा त्यो त कि पुलपिटमा मात्रै बोलेको त म भनेर भन्थ्यो अरे क्या। त्यही भएर जो प्रभुको दासले जो मुखबाट वचन प्रचार गर्छ त्यस्तै उसको गवाई हुनुपर्छ है। तब त्यो गवाईले के गर्छ? काम गर्छ। नानीहरूले भनेको मान्छ, विश्वासीहरू अधीनमा रहन्छन् है। आजको दिनमा के छ? गवाई नै हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ? लथाङ्गी भएको छ मण्डलीभित्र कति कुराहरू है। त्यही भएर मण्डली परमेश्वरको घर हो, कति भएको साथ सेवा गर्नुपर्छ। भजन सङ्ग्रह 2 अध्यायको 11 पदमा डराउँदै थरथर काम्दै हुनुपर्छ परमेश्वरको भवनभित्र है। कति हामी डरले सेवा गर्नुपर्छ। त्यही भएर एकदमै लुतको स्वास्नीको स्वभाव, जब तिमीलाई बाहिर निस्क भने त उनी त डराएर बाहिर निस्किन पर्ने नि, अल्याङ टल्याङ गरे गरे नम्बर 1 त है। त्यसै हामीलाई पनि धेरै शरीरले अल्याङ टल्याङ बनाउँछ है। सेवा हिँड्नु भने चाहिँ अलिक अल्छी लाग्छ, कतै घुम्न जानु भनेपछि आधा घन्टा पहिले निस्किन्छौँ। डाक्टरले 9 बजे आउनुहोस् है, तपाईँ 9 बजे आउनु भएन भने त तपाईँले हेर्दैन डाक्टरले भने 8:30 बजे पुग्छौँ। कति आज्ञाकारी हुन्छ, डराउँछौँ क्या। एयरपोर्टमा जानु पर्यो, 9 बजे आउनुपर्छ, 3 घन्टा पहिले हामी 8 बजे पुग्छौँ। परमेश्वर घरमा त के को डर हो, कसले के गर्छ हौ, को दासले के गर्छ मलाई? हरेकको के हुन्छ, अल्याङ टल्याङ गर्ने बानी छ। त्यसले गर्दाखेरि कति त वचन सिद्धिएर आउँछन् आधामा, कतिले त गीत सकिएर आउँछन्, त कति लापरवाही छ मण्डलीभित्र हेर्नुहोस् है, जहाँ प्रभुको उपस्थिति पाउँदैनौँ हामीले, त्यही भएर उन्नति हुँदैन। अनि अर्को कुरा, अल्याङ टल्याङ त गरे, फेरि लुतले के भन्छ, उसको बुढीलाई हातमा समातेर निकालेको छ भन्दछ। आजको दिनमा पनि उद्धार मुक्तिको विषयमा बुढी तिमीले प्रभुलाई ग्रहण गर्नै पर्छ के गर, प्रभुको दास आउँदै हुनुहुन्छ, ल घुट्टा टेक प्रार्थना गर, मैले जे भनेको छु नि त्यही गर। बिचरा बाहिरबाट त भन्छ नि मान्छेले खुसी पार्न, भित्र पश्चातापी नै हुँदैन, भित्र बुझेकै छैन। ग्रहण गर्यो गर्यो, बुहारीले ग्रहण गर्यो गर्यो, भाइले गर्यो गर्यो, छोरीले गर्यो गर्यो, भित्र जीवन त परिवर्तन छैन। त्यसले गर्दाखेरि पछि धिरो धिरो के आउँछ, समस्या आउन थाल्छ। त्यही भएर कहिले पनि हामीले आफ्नो छोराछोरीलाई, आफ्नो दाजुभाइ दिदीभाइलाई जबरजस्ती कर गराएर ग्रहण गर्ने काम चाहिँ हाम्रो होइन। जबसम्म त्यो व्यक्तिले व्यक्तिगत रूपमा प्रभुलाई चिन्दैन, उसको हृदय पश्चातापी हुँदैन है, तब मात्र के हुन्छ, मण्डलीमा उन्नति बढ्छ है। त्यसै कारणले ऊ समात्दै लग्यो बाहिर है, उसलाई एकदमै जबरजस्ती बाहिर लगेको छ। तर बाहिर जाँदा जाँदै उसले के गरे, परमेश्वरले के भन्नुभएको थियो, पछाडि फर्केर नहेर है, आज्ञा दिनुभएको थियो। तर त्यहाँ चाहिँ के भइगयो, 26मा पढिदिनुहोस् त, उत्पत्तिको पुस्तक 19 अध्यायको पहिला 17 पद पढिदिनुहोस् त।
अनि यस्तो भयो, जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले,
अनि यस्तो भयो, उनीहरूले तिनीहरूलाई बाहिर निकाले, अनि उनले भने
तब उनले भने, आफ्नो प्राण बचाउनलाई भाग,
आफ्नो प्राण बचाउनलाई भाग,
आफ्नो पछिल्तिर फर्केर नहेर,
आफ्नो पछिल्लोतिर फर्केर नहेर,
सारा बेसीमा कहीँ नबस,
सारा बेसीमा कहीँ नबस,
पहाडतिर भागेर जाऊ।
पहाडतिर भागेछौ। यति नै। अनि लुकाको पुस्तकमा 9:32-62 पढिदिनुहोस् त। यही वचन अनुसार प्रभु येशूले पनि यहाँ दोहोऱ्याउनु भएको छ।
अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात थलोमा राखेर
अनि येशूले त्यसलाई भन्नुभयो, हात थलोमा राखेर
पछिल्तिर हेर्ने कोही पनि
अनि पछिल्लोतिर हेर्ने कोही पनि
परमेश्वरको राज्यका निम्ति
परमेश्वरको राज्यको निम्ति लायकको हुँदैन।
लायकको हुँदैन।
हेर्नुहोस् है, हामीले पनि प्रभुलाई पायौँ, विश्वास गर्यौँ, कति भयो प्रभुलाई ग्रहण गरेको, ए भयो नि 15 वर्ष भयो, 20 वर्ष भयो भन्छौँ, तर कति राम्रो प्रार्थना गर्न आउँदैन, वचन पढ्नु सक्दैन है। यहाँ चाहिँ के बताएको छ, एकदमै यहाँ चाहिँ पछाडि हलो पछाडिको कुरा केलाई देखाउँछ? पछाडिको त्यही पापलाई, त्यही खराब कुरालाई है, त्यही कुरालाई जुन कुरा हामीले छोडेर आयौँ प्रभुमा, फेरि पनि त्यसलाई हामीले समातिराख्छ। सेम यही कुरा चाहिँ लुतको स्वास्नीको जीवनमा थियो है। उनको धेरै कुराहरू हेऱ्यौँ भने उनको शारीरिक जीवनमा धेरै प्रकारको पापहरू हामी देख्छौँ, तर उनले के गरे? परमेश्वरले नहेर तिमी नाश हुन्छौ भाग भन्दा भन्दै पनि उनले के गरे? केयरलेस गरे। त्यही भएर तपाईँ हाम्रो जीवनमा पनि स्वर्ग जाने कि नरक जाने तपाईँहरू हाम्रो चालमाथि छ है, आफ्नो व्यवहारमाथि छ, आफ्नो स्वभावमाथि छ। कसैले मान्छेलाई खुसी पारेर हुँदैन, सधैँ सङ्गति आउँछ, त्यो बहिनी त त्यो भाइ त कति मिठो आराधना चढाउँछ, मान्छेले प्रशंसा गरेको चाहिँ हुँदैन। हेर्नुहोस्, वचनमा भन्छ, लुकाको पुस्तक 6 अध्यायतिर भन्छ, हाय जब तिमीले मान्छेले तिमीलाई प्रशंसा गरेको राख्छौ होसियारी हौ भन्नुहुन्छ। त्यही भएर हामी चाहिँ मान्छेको दृष्टिमा भन्दा पनि प्रभुको दृष्टिमा के हुनु पर्यो? एकदमै मनपर्दो हुनु पर्यो। एक्लो कोठामा हामी बस्दा पनि प्रभुको भजन गाउने, प्रभुको वचन पढ्ने, प्रार्थना गर्ने त्यस्तो व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ, मण्डलीमा मात्रै होइन है। त्यसै कारणले आज तपाईँ हामीलाई पनि परमेश्वरले के गर्नुभयो? यस्तै प्रकारले आज हामी लुतको स्वभाव जस्तो हाम्रो जीवनमा पनि धेरै कुरा होला है। प्रभुलाई पाएर त आयौँ, अझै पनि लुतको स्वास्नीको जस्तै हाम्रो जीवनमा पनि कति संसारको कुराहरू छ, संसारको कुराहरू धेरै अभिलाषाहरू छन्। पहिला यूहन्ना 2 अध्यायको 15-16 पद अनुसार हामीले हेऱ्यौँ भने आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखीहरू भने यस्तो धेरै हामीलाई चमक्ने चिजहरू, हामीलाई भर्ममा पार्ने कुराहरू, त्यस्तो कुरा हाम्रो मनमा होला है। त्यसले गर्दाखेरि आज हामीलाई लुतको स्वास्नीको जीवनबाट प्रभुले जाँच्ने मौका दिँदै हुनुहुन्छ। लुतको स्वास्नीले के गरिन्? किन हेरिन् पछाडि? ओहो मेरो सुन चाँदी त्यत्रो थियो, घर त्यत्रो थियो, त्यति राम्रो घर थियो, नहेर भन्दा भन्दै हेरी पठाइन्, के गरे गरे नुनको थाम बनिहाल्यो है। त्यसै कारण हाम्रो जीवनमा पनि सेवा त गरिराखेका छौँ, कसैको ठुलो घर देख्न आहा मेरो पनि यस्तै घर बनाउनु पाए त चाहना, शरीरको अभिलाषा नि एक एक मिनटमा के हुन्छ? परिवर्तन हुन्छ। त्यही भएर एकदम हामी होसियारी हुनुपर्ने रहेछ यो कुरामा है। अनि यसै कारण यो उनको स्त्रीको जीवनमा चाहिँ के रहेछ त? एउटा अभिलाषा, आफ्नो धन दौलतलाई उनले के गरे? हेरे, जसले गर्दा परमेश्वरको आज्ञालाई तोडिन्, जसले गर्दा आफै नष्ट भइन्। परमेश्वरको इच्छा थियो बचाउने, उनलाई स्वर्गदूत पठाएर निकाल्नुभयो, तर उनलाई नगर भनेको कुरालाई नै गरी पठाएकोले नष्ट भइन् है। अनि अर्को कुरा हाम्रो जीवनमा पनि नगर, नबोल, नहेर, नसोच भन्ने कुरा हामी गर्दैछौँ, हेर्दैछौँ, सोच्दैछौँ भने एक एक कुराको फाइल छ माथि। प्रभुलाई पाएको दिनबाट तपाईँ कतिचोटि हप्ता सेवा आउनुभयो त्यसको पनि फाइल छ है। सङ्गति कतिखेर आउँदैछ त्यो पनि सेवा छ है, तपाईँको हिसाब सहित माथि लेखिन्छ है जम्मै है। अहिले त अफिसहरूमा जहाँ पनि गयो कोही पनि झुक्क्याउन पाउँदैन, किन? कम्प्युटर सिस्टम छ, गएर फिङ्गर ट्याग गरेपछि कम्प्युटरले नोट गर्यो। यस्तै परमेश्वरले पनि स्वर्गबाट क्यामेरा राख्नु भएको छ है। तपाईँ हाम्रो के गर्दैछौँ, के बोल्दैछौँ, कता जाँदैछौँ, मण्डलीमा कति बजे पुग्छौँ हामी, त्यो पनि रेकर्ड छ हेर्नुहोस्। त्यसै कारणले एकदम हामीले जहिले पनि के गर्नु, परमेश्वरको डर राख्नु। यदि त्यो डर राखेन भने हामी लापरवाही हुन्छौँ। लापरवाही भयो भने के भयो? हाम्रो जीवन नाश हुन्छ। यत्रो साल सेवा गर्यो, गीत गायो, भजन गायो, सङ्गति हिँड्यो, बाइबल पढेर हिँड्यो, तर प्रभुको डर छैन, अनाज्ञाकारी छौँ भने हाम्रो जीवन नाश हुन्छ है। त्यसै कारणले यहाँ चाहिँ के भनेको छ भन्दाखेरि पहिलो तिमोथीको पुस्तकमा आउनुहोस् त, प्रेरित पावलले के लेख्नु भएको छ यहाँ लुतको स्वास्नीको स्वभावको विषयमा। उनले एउटा लोभी भएको कारणले, आफ्नो धन दौलत हेरेको कारणले यो धन दौलत कति चाहिँ डेन्जर, खतरा रहेछ भन्ने कुरा चाहिँ यहाँ देख्छौँ। यसले हामीलाई शान्ति पनि दिँदैन। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 10 पद पढिदिनुहोस् त।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
सबै खराबीको जरा हो।
सबै खराबीको जरा हो।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्की भड्किएका छन्।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका छन्।
र आफैलाई अनेकौं पीडाहरूले
आफैलाई अनेकौं पीडाहरूले
छेडै छेड पारेका छन्।
छेडै छेड पारेका छन्। आज मान्छेसँग धन दौलत करोडपति छ भन्दैमा आहा कति उनलाई शान्ति होला, हाम्रो त छैन भने जस्तो पनि हुँदैन। एउटा घर पनि बनाउन पाइएन। धनीहरू त कति भन्छ नि उपदेशकले, जति धन आयो नि उति त्यसलाई निद्रा लाग्दैन भयो, जति धन आयो उति उसलाई चिन्ता हुन्छ। अस्ति पोखरामा एकजनाले कति 5 करोडको घर थियो गरे, अनि ऋण चाहिँ कति 30-40 कति करोड भयो गरे, गएर झुन्डिएर मर्नु भयो गरे है। पैसाले यस्तो बनाउँछ। त्यो प्रेरित पावलले भन्नुहुन्छ पैसा भन्ने कुरा यस्तो हो र पैसाले गर्दाखेरि के हुन्छ, आफ्नै नातेदारमा दाजुभाइमा पनि हामी देख्छौँ है, मारामार काटाकाट। अस्ति बुटवलमा पनि एकजना भाइले के गर्यो, आफ्नो श्रीमती दुईटा नानीलाई काटेर मारिदियो अस्ति होइन। पहिला चाहिँ उहाँ चाहिँ के रहेछ, आफ्नो दाजुलाई त्यो सम्पत्तिको विषयमा नमिलेर दाजुलाई हत्या गरेको रहेछ। अनि उसलाई चाहिँ जेलमा लगेको, 7 वर्ष जेलमा जो सजाय पाएपछि भोगेपछि उसको श्रीमतीले अर्कोसँग बिहा गरेछ। अनि त्यो आएर एक दिन बिहामा आएको रहेछ, त्यो श्रीमती पनि आएको रहेछ। तिमीले बिहा गरेछौ, मलाई छोड्यौ, केही छैन, आऊ न आज कुरा गरौँ, तिमीसँग धेरै दिन भयो भनेर लगेछ र राति श्रीमतीलाई दुईटा नानीलाई काटेछ। भर्खर घटेको घटना हो। पैसाले कति हामीलाई खतम बनाउँदै हुन्छ। त्यही भएर प्रेरित पावल प्रभुको दासले के भन्नुहुन्छ, पैसा नै खराबीको जरा हो, होइन कि पैसा हुनु पाप होइन। अब्राहमसम्म एकदम धनी थिए, 3,000 नोकर थिए, तिनीसँग पैसा थिए, सोलेमान राजा तिनीहरू धनी थिए। तर पैसालाई चाहिँ हामीले के गर्नुपर्छ, स्थान दिनु हुँदैन कहिले पनि है। भाइ भक्त सिंह सबैले चिन्नुहुन्छ होला कतिजना। एक जग्गा भाइ भक्त सिंहलाई भने गरे, भाइजी तपाईँलाई कति पैसा चाहिन्छ, हामीले खालि ब्ल्याङ्क चेक मात्रै साइन गरेका छौँ, अब तपाईँले एमाउन्ट हाल्नुहोस् कति मिलियन चाहिन्छ। भाइजीले इन्कार गर्नुभयो गरे। भाइजीको ब्याङ्कमा अझैसम्म एउटा पनि एकाउन्ट थिएन गरे है। उहाँले पैसालाई उहाँले कहिले पनि सम्मान दिनु भएन, पैसा यताबाट आयो पठाइदिइहाल्नु थियो अर्को जग्गामा। त्यही भएर तपाईँ हाम्रो जीवनमा पनि यो लोभ भन्ने कुरो, पैसा भन्ने कुरा अति यसले चाहिँ एकदम हामीलाई खराबीमा लाँदो रहेछ है। त्यसै कारणले गर्दा यो यिनको जीवनलाई चाहिँ हामीले यसरी हेर्दाखेरि पहिला कुरा चाहिँ यो कुरा देख्यौँ। अनि अर्को कुरा चाहिँ उनको जीवनमा यस्तो चाहिँ किन भएको रहेछ भन्दाखेरि, किन चाहिँ उनले परमेश्वरको आज्ञालाई तोडिन् या परमेश्वरले नहेर भन्नेलाई हेरिन् भन्दाखेरि उनको जीवनमा के रहेछ, पहिला कुरा चाहिँ अविश्वासी। हेर्नुहोस् है, यहाँ लुकाको पुस्तकमा होला। पहिला चाहिँ आज उनको जीवनमा चाहिँ परमेश्वरको जो पछाडि फर्केर हेर्नु र नाश हुनुको कारण चाहिँ पहिला कुरा उनको चाहिँ दुई चित्ते मन भएको कारणले। हेर्नुहोस् है, दुई चित्ते मन रहेछ त्यो स्त्रीमा है, संसारतिर पनि स्वर्गतिर पनि जान्छु भन्ने त्यस्तो प्रकारको दुई चित्ते मन राख्यो भने तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। भजन उपदेशकमा आउनुहोस् त, हितोपदेशमा आउनुहोस् त, 19 अध्यायको 113 पदमा पढिदिनुहोस् त। यस्तो प्रकारको मन भएको व्यक्तिलाई परमेश्वरले के गर्नुहुँदो रहेछ? भजन सङ्ग्रह 119 को 113 पद।
दुई चित्ते विचारहरूलाई
दुई चित्ते विचारहरूलाई घृणा गर्छु,
म घृणा गर्छु, तर तपाईँको व्यवस्था म प्रेम गर्छु।
तर तपाईँको व्यवस्थालाई म प्रेम गर्छु। हेर्नुहोस् है, यहाँ चाहिँ के भन्छ, जो मान्छेको दुई चित्ते मन छ, जो विश्वासीको दुई चित्ते मन छ, त्यसलाई चाहिँ के गर्नुहुँदो रहेछ? परमेश्वरले घृणा गर्नुहुँदो रहेछ। त्यसै कारण प्रभु येशू मसीहको भाइ याकुबले पनि के लेखेका छन्, आउनुहोस् त, याकुबको पुस्तक 1 अध्यायको 8 पदमा होला, 8 पदमा,
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ।
दुई चित्ते मानिस सबै आफ्ना चालचलनमा के हुन्छ? चञ्चल हुन्छ। चञ्चल भनेको के? स्थिर रहन सक्दैन कहिले पनि है, त्यो कहिले पनि स्थिर हुनै सक्दैन। तर परमेश्वरले त तपाईँ हामीलाई के चाहनुहुन्छ?
स्थिर भएको, बिमारीमा पनि धन्यवाद प्रभु स्थिर, परीक्षा आउँदा पनि है, जे कुरामा पनि प्रभुको नाममा स्थिर भएको कुरा चाहनुहुन्छ। तर त्यो स्थिर हुन नसक्दा के हुन्छ? हाम्रो जीवन चाहिँ यस्तो समुद्रको छाल हुन्छ नि, कहिले यता कहिले उता है, यस्तो प्रकारको भयो भने कहिले हामी प्रभुलाई खुसी पार्न सक्दैनौँ। अनि त्यसैको 7 पदमा पढिदिनुहोस् त, त्यस्तो मान्छेहरूको प्रार्थना परमेश्वरले सुन्नुहुन्न गरे। याकुब 1 अध्यायको 7 पद।
त्यस मानिसले म प्रभुबाट कुनै चिज पाउनेछु
त्यस मानिसले हजुर
भनी नसोचोस्।
नसोचोस्,
दुई चित्ते मानिस आफ्नो सबै चालचलनमा चञ्चल हुन्छ।
हजुर हेर्नुहोस् है, दुई चित्ते मानिस यानि विश्वासीहरूमा पनि हामी दुई चित्तको विश्वासी छौँ भने है, एक त प्रार्थना सुन्नुहुन्न परमेश्वरले, अनि अर्को कुरा हामी कहिले पनि स्थिर भएर बस्न सक्दैनौँ प्रभुको निम्ति। त्यही भएर प्रभुले चाहिँ के चाहनुहुन्छ? फिलिपीको पुस्तक 2 अध्यायको 5 पदमा पढिदिनुहोस्। फिलिपीको पुस्तक 2 अध्यायको 5 पद।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा होस्। है, जो ख्रीष्टमा मन थियो, जब हामी प्रभुलाई पायौँ, नयाँ जन्म पायौँ है, हामी जब प्रभुको बाटोमा आयौँ, प्रभुको सत्यतामा आयौँ, जीवन पाउने आशा हामीलाई छ। अब ख्रीष्टको जो मन थियो त्यही मन हामीसँग हुनुपर्ने रहेछ। अब त्यो धेरै हेऱ्यो भने हामीले जान्छौँ। पहिला कुरा मत्तीको पुस्तक 11:29 पढिदिनुहोस्। ख्रीष्टको मन चाहिँ यो हो। मत्तीको पुस्तक 11:29। मत्तीको पुस्तक, मेरो जुवा आफैमाथि राख,
मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु,
मबाट सिक, म नम्र र दीन हृदयमा दीन छु, अनि तिमीहरूले
अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ।
त्यसै कारण आज ख्रीष्टमा त्यो जो मन के हो? नम्रता। प्रभु येशू मसीह संसारमा आउनुभयो, हाम्रो पापको लागि ठुकाइ र कुटाइ सहनुभयो, सब थोक सहनुभयो, सबै कुरामा नम्रतामा भएर जानुभयो है। तपाईँ हामी पनि ख्रीष्टको दिनसम्म, उहाँको आगमनसम्म तयारी हुने भने हामी के गर्नु पर्यो? नम्रता हुनु पर्यो। तर आज यही नम्रता मण्डलीभित्र पाइँदैन है, बडो दुःख लाग्दो कुरा छ। अनि दोस्रो कुरा चाहिँ हामीले पाउँछौँ यूहन्नाको पुस्तकमा आउनुहोस् त, 13 अध्यायको 34 पद। यूहन्नाको पुस्तक 13 अध्यायको 34 पद।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
हजुर हजुर हजुर, प्रेम गर। प्रेम, परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो। यही प्रेम आज सेलाएर गएको छ विश्वासीको बिचमा है, बडो दुःख लाग्दो कुरा छ। त्यसले गर्दा हामीलाई चाहिँ ख्रीष्टको मन चाहिँ के हो? प्रेम हो। प्रभु येशू मसीह के गर्नुभयो? हामीलाई प्रेम गर्नुभयो, आफै आफूलाई दिनुभयो, बलिदान हुनुभयो है, सब थोक प्रभुले सहनुभयो। यही ख्रीष्टको प्रेम हो। आज तपाईँ हामीले पनि, हामी दिदीबहिनी दाजुभाइको बिचमा पनि यो प्रेम हुनुपर्दछ। प्रेमले सबै कुरा सहन्छ है। प्रेमले नै हामीलाई उन्नतिमा अगाडि बढाउँछ। कोरिन्थीको पुस्तक 8 अध्यायको 1 पदमा भन्छ, ज्ञानले घमण्डी बनाउँछ, तर प्रेमले के गर्छ? उन्नति गर्छ। आज यो प्रेम हामीमा हुनु पर्यो। अन्य जातिप्रति हामीले त्यो प्रेम देखाउनु पर्यो। विश्वासी दाजुभाइ दिदीबहिनीप्रति त्यो प्रेम देखाउनु पर्यो है। प्रेमले नै के गर्छ? सबै कुरा सहन्छ। अनि दोस्रो कुरा चाहिँ के हो? परमेश्वरको प्रेम। अनि तेस्रो कुरा प्रभु येशू मसीहको गुण के हो? आज्ञाकारिता। फिलिपीको पुस्तक 2 अध्यायको 8 पदमा पढिदिनुहोस् त। फिलिपीको पुस्तक।
अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो
हजुर, उहाँले आफूलाई नम्र तुल्याउनु भयो, मृत्युसम्म,
र मृत्युसम्म, क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो।
क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। हेर्नुहोस् है, प्रभु येशू मसीह सजिलो थिएन बलिदान गर्नु है। अन्तसम्म उहाँले आफूलाई नम्र तुल्याइकन मृत्युसम्म के गर्नु पर्यो? परमेश्वरको आज्ञा पालन गर्नुभयो। अनि यदि हामीले प्रभुलाई प्रेम गर्छु भन्छौँ भने के गर्नुपर्ने रहेछ? प्रभुको आज्ञा पालन गर्नुपर्ने रहेछ।
प्रभुको आज्ञा पालन गर्नु नै परमेश्वरलाई प्रेम गर्नु हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 3 र 4।